तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो छथर अनलाइन टिभी। नयाँ नयाँ भिडियोका लागि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोस्।
औँठी खसेछ, एकैचोटि देख्दाखेरि माया बसेछ। गिद्ध 1000 जन्मेकै 1000 वर्षपछि ठहरै मर्ने।
फेरि एकचोटि।
गिद्ध जन्मेकै 1000 वर्षपछि ठ्याक्कै मर्ने। नमस्कार, मेरो नाम यासक कुम्मा 1, फिदिम जिल्ला, पाँचथर फिदिम जिल्ला हो। कुम्मा 1मा बसेको छु। यहाँ खयर काट्न आएको, घरिघरि खयर पनि तास्छु, घरिघरि बोक्छु पनि।
तपाईँको नाम?
अम्बिका मङ्ग्राती।
अहिले म तेह्रथुम जिल्लाको आमगाछी भन्ने ठाउँमा छु। तेह्रथुम जिल्ला छथर गाउँपालिका स्थित। यहाँ एकजना पाँचथरबाट आउनुभएका एकजना बुढो भन्दा पनि बुढै भन्दा भन्न सकिन्छ उहाँलाई, एकदमै खाना पकाउँदै हुनुहुन्छ र केही समयदेखि यतै बस्दै आउनुभएको छ उहाँको टिम नै। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। बुबा, अलिक थोरै साइडमा जाउँ न यता। बुबाको नाम के हो हामी सबै सोधखोज गर्नेछौँ अनि कति पैसा कमाउनुहुन्छ त बुबाले। यहीँ बस्नुहोस् बुबा है। हजुरको शुभ नाम बुबा?
मलाई भनेको?
हजुर, हजुरको शुभ नाम बुबा?
अम्बिका।
अम्बिका मङ्ग्राती।
मङ्ग्राती।
हजुरको बुवा घर?
घर भन्नुभएको?
हजुर, हजुर, बुवा।
पाँचथर यासो खाल्डे।
पाँचथर यासो खाल्डे।
हजुर।
अम्बिका मङ्ग्राती बुवासँग आज हामी कुराकानी गर्दैछौँ र खयर काट्न आउनुभयो कति भयो बुवा यहाँ अहिले तेह्रथुम जिल्लामा?
आएको हामी 25, 23, 24तिर आएको त 25देखि काममा लागेको।
लगभग कति, एक महिना पुग्न लाग्यो बुवा?
अब त्यहाँ गन्नुपर्छ, आज कति गते हो?
आज 8 गते होला।
8 गते?
हजुर।
8, 5, 13, 13-14 दिन भयो भनौँ न।
हजुर, अहिले कति वर्ष पुग्नुभयो बुवा?
म 31 सालको, अब 45 46 जति पुग्यो होला।
एकदमै बुढो देख्छु मैले चाहिँ, होइन? जस्तो यहाँ चाहिँ अहिले खर काटिरहँदाखेरि चाहिँ तपाईँ बोक्ने काम पनि गर्नुहुन्छ कि काट्ने काम मात्रै गर्नुहुन्छ?
म सबै भ्याएको चाहिँ सबै बोक्छु पनि, तास्छु पनि, खाना पनि बनाउँछु, तिनटै काम गर्छु।
अहिले कतिजना ग्रुप हुनुहुन्छ बुवा यता काम गर्ने?
अहिले हामी पहिले पाँचजना थियौँ, अहिले आठजना छौँ।
अहिले आठजना हुनुहुन्छ।
अहिले तिनजना अहिले थपिनु भएको छ।
एउटै गाउँको हो बुवा सबै?
होइन, उहाँहरू अलिक टाढाको।
हजुर, एउटै गाउँ कतिजना हुन्छ बुवा?
एउटै गाउँको हामी पाँचजना।
पाँचजना हुनुहुन्छ।
हजुर।
यसबाट आम्दानी कतिको छ बुवा? कतिको फाइदा छ तपाईँलाई काम गर्नमा? यत्रो घर छोडेर आउनु भएको छ, 2 दिनको बाटो।
2 दिनको बाटो अथवा एकै दिनको बाटो, अब अघि तपाईँले भने पनि अब यो काम गरिसक्दा मात्रै कति दिनको बस्छ भने यो टुङ्गो भएको छैन।
होइन, समथिङ लगभग कति जति बच्छ अन्दाजी बुवा?
अन्दाजी खाएर 500-600 बच्छ कि भन्ने चाहिँ आत्मा छ।
हजुर। अनि यस्तो बुढो हुँदाखेरि चाहिँ घरबाट तपाईँलाई नजानुहोस् भनेर केही पनि भन्नु भएन बुवा?
होइन, भएन नि, मेरो छोराछोरी जाऊ, अलिअलि कमाएर ल्याऊ, डट कपी किन्ने पैसा हुन्छ, चामल किनेर खाने पैसा हुन्छ, उहाँ हाम्रोमा अहिले काम छैन।
हजुर।
त्यही भनेर आएको हो।
जस्तो तपाईँ जस्तो बुढो मान्छे यता काम गर्न आउनु भएको छ, खयर काट्न बोक्नको लागि भनेर, होइन बुवा? जस्तो अहिले बेगारी भएर हिँड्नु भएको छ, बेरोजगारी भएर हिँड्नु भएको छ अहिले हाम्रो युवकहरू चाहिँ नेपालका, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ बुवा?
उहाँहरूको लागि?
हजुर।
बेरोजगारी हुनेहरू अब काम खोज्दै जानु पर्यो नि।
हजुर।
हो कि होइन भन्नु?
काम गर्नु पर्यो तपाईँ जस्तै यसरी आएर एउटा। हजुर, भन्नुहोस् बुवा।
त्यतिको लागि त दुःख गर्नु पर्यो, त्यो छोराछोरीलाई पालन पोषण गर्नु पर्यो। अब हामी पनि त्यस्तै सानो भएर ठुलो भयौँ, होइन?
हजुर।
त्यही भन्छु म चाहिँ।
जाँड रक्सी खानुभयो तपाईँ? खानुहुन्छ, खानुहुन्न?
म रक्सी खान्न, जाँड चाहिँ खान्छु।
जाँड खानुहुन्छ।
जाँड चाहिँ खान्छु।
कति खानुहुन्छ? टाइममा खानुहुन्छ अथवा मात्ने गरी खानुहुन्छ बुवा?
होइन, कुनै बेला त अब त्यो साँसीमा नहुँदो रहेछ नि, भात दुईचोटि खाँदा हुन्छ, एकचोटि बिहान बेलुका खान्छ, जाँड चाहिँ भनेको दुई चोटि पनि खाइन्छ।
हजुर, एकदमै बुवा। अनि घरमा को को हुनुहुन्छ बुवा तपाईँको?
मेरो घरमा भनेको अहिले दुई भाइ छोरा, एक बहिनी छोरी छ, श्रीमती छ, चारजना छन्।
हजुर, एकदमै अहिले धेरैजना साथीहरूले हेरिरहनु भएको छ होला मेरो युट्युब च्यानलबाट। यो भिडियो अपलोड गरेपछि धेरैजनाले हेर्नुहुनेछ तपाईँको भिडियो। जस्तो अब मलाई धेरै माया लाग्यो तपाईँको, होइन? एकदमै दुःख गर्न आउनु भएको रहेछ, जाँड रक्सी धेरै नखानु, होइन बुवा? अनि थोरै कमेडी जस्तो पनि लाग्यो बुवा चाहिँ, थोरै कमेडी पनि गर्नुहुन्छ, जति आफ्नो मनमा दुःख भए पनि तर थोरै कमेडी पनि गर्नुहुन्छ बुवाले, थाहा छ नि मलाई। अनि मैले यो भिडियो गर्नको लागि माथिबाट म आएँ यहाँ तपाईँ भएको ठाउँमा। एकदमै मलाई दुःख पनि लाग्यो तपाईँको, होइन? तपाईँसँग मात्रै मैले इन्टरभ्यू लिएँ, अरू धेरै साथीहरूसँग लिइनँ मैले, होइन? विशेष गरी छोरा जन्माउनको लागि चाहिँ के गर्नुपर्छ अरे बुवा?
यो?
हजुर।
किन तपाईँको छैन त्यो कुरा गर्ने, त्यो मलाई सिकाएर म त्यो गरेँ है।
होइन, जस्तो अब अहिले धेरै साथीहरूले युट्युबमा हेर्नुहुन्छ नि त, यो तपाईँ त उहिलेको मान्छे हो, अनि जस्तो अब उहाँहरूले पनि यो तपाईँको भनाइलाई अलिक हाँसउठ्दो कुरा पनि छ यो, अनि कमेडी जस्तो पनि छ, तर साँच्चै लिनु होला साथीहरूले चाहिँ।
होइन, हाँसउठ्दो कुरा हो पनि रहेछ।
हजुर।
यो त अब छोरा मान्छे, छोरा मान्छे होइन।
हजुर।
त्यो मलाई सिकायो, त्यो मैले अब गरेँ पनि।
हजुर।
अब मेरो छोरी छोरी पाँच बहिनी हो भाइ साहब, होइन?
हजुर।
5 मिनट पछाडि अब मलाई कतिले के भने भनेदेखि यी मुलाको त अब छोरी छोरी छ, अब हाम्रो यो जग्गा त हाम्रोको हुन्छ भनेर दाजुले भने।
हजुर।
है।
हजुर।
तर म डराइनँ। आखिरै छोरा छोरी हुने ठाउँमा छोरा त हुन्छ नि।
हजुर।
भनेर मैले हिम्मत हारिनँ। त्यस पछाडि म घोपामा गएर पनि म चेक गरेँ।
हजुर।
मेरो छोरी जस्तो गर्दा त्यहाँ यी नाङ्गोधार पारेर मलाई जिउमा धागो पनि राख्न दिएन मलाई।
हजुर।
चेक गर्दा तपाईँको छोरा हुन्छ, बियर खानुहोस्, अन्डा खानुहोस्।
हजुर।
अनि त्यस पछाडि म के अरे पूर्ण छेक चाहिँ सँगै सुत्नुहोस् भन भने होइन।
हजुर।
नभन्दा पुनः त्यसो गरेर मैले गरेँ पनि मेरो छोरा जन्म भएन 5 वर्ष, एक जेठो छोरा जन्म्यो, त्यसबाट 2.5-3 वर्ष पछाडि अर्को कान्छो छोरा, अब त पुग्दो भइहाल्यो।
हजुर।
अब भनेको मेरो जेठी छोरी र काइलीको बिहे गर्यो, अब माइली छोरी काठमाडौँतिर छ, साइली विराटनगरतिर छ।
हजुर।
अनि कान्छी छोरी सँगै छ, अनि भाइहरू छोराहरू भाइहरू उनीहरूको भाइ मेरो छोराहरू छँदैछन्।
होइन बुवा, अनि तपाईँको चाहिँ विशेष गरी चाहिँ के गर्दा छोरा जन्मिन्छ अरे?
त्यो त खुकुरी फेरेर गर्नु अरे भन्छ त।
दिउँसोको राति बुवा?
हजुर?
दिउँसोको राति।
राति नै हो, कहाँ दिउँसो त।
होइन, तपाईँले अस्ति पनि भन्नु, दिउँसो गर्दाखेरि चाहिँ यौन सम्पर्क दिउँसो राख्दाखेरि चाहिँ के हुन्छ अरे बुवा?
दिउँसो राख्दा अब मान्छे देख्ने सम्भावना दिउँसो नै गर्दा हुन्छ, हुन्छ होइन?
होइन, यो तपाईँले अस्ति भन्नुभयो होइन, अलिकति रोमान्टिक कुरा जस्तो पनि छ, तर रोमान्टिक नलिदिनु होला साथी होइन, अलिकति राम्रो जन्मनको लागि चाहिँ तपाईँले के भन्ने हुन्थ्यो होइन, चलाख जन्मनको लागि?
चलाख जन्माउन लागि?
हजुर।
चलाख जन्माउन लागि चाहिँ अब मेरो पनि छोराछोरी कताको चलाख छैन, म पनि चलाख छुइनँ होइन।
होइन, दिउँसो यौन सम्पर्क राख्नुपर्छ भन्नु तपाईँले त्यसो गर्दाखेरि चाहिँ?
दिउँसो पनि गर्दा हुन्छ होइन, तर त्यो अलिकति ख्याल गर्नुहुन्छ, मान्छेले देख्ने सम्भावना हुन्छ, त्यो अब मर्दा लुकाउने जिनिस हो, हो कि भन्नु?
हजुर।
हो कि भन्नु?
होइन, त्यो त त्यो भइहाल्यो कि, तर दिउँसो गर्दाखेरि चाहिँ छोराछोरी अब यौन सम्पर्क राख, दिउँसो यौन सम्पर्क राख्यो भने चाहिँ छोराछोरी राम्रो हुन्छ अरे भन्ने कुरा गर्नु तपाईँले।
गोरा गोरा हुँदो रहेछ।
गोरा हुन्छ है।
गोरा हुन्छ।
यो तपाईँले गर्नुभयो, यो सदुपयोग गर्नुभयो तपाईँले?
मेरो जेठी छोरी अब गफरको होइन, मेरो जेठी छोरी छुँदाखेरि मलाई लाग्छ। तर अथवा त्यति मात्रै अरू पनि गोरे गोरे छन्। अब बाबुआमा पनि गोरा गोरे होइन। के भन्नु त, जस्तै अब बुढापाकाले भन्छ, कहीँ मलाई पनि भन्छ, कहीँ कार्यक्रममा बस्छ, ओ कालो मान्छे कालो बिउ झर्छ भन्छ नि, तर हो पनि जस्तो लाग्यो क्या।
तर दिउँसो गर्दाखेरि चाहिँ तपाईँले त्यस्तो गर्नुभयो, दिउँसो यौन सम्पर्क राख्दाखेरि त्यस्तो भयो, गोरो भयो नि त। जस्तो बुवाले उहिलेको गीत एउटा सुनाउनुहुन्छ हामीलाई?
उहिलेको गीत?
हजुर, आउँछ कुनै?
गीत त म त कलाकार होइन, आउँदैन होला।
होइन, कुनै गीतहरू?
कुनै गीतहरू?
हजुर।
ल, अब आएन, आए म थोत्रे गीत गाइदिन्छु ल।
हुन्छ, हस् बुवा।
ए औँठी खसेछ।
अलि ठुलो स्वरले गाइदिनु ल।
ए औँठी खसेछ, एकैचोटि देख्दा किरो माया बसेछ।
सिद्धि बुवा, अरू कुनै छ बुवा?
छैन, छैन, छैन।
अनि नेपालीको ठुलो अक्षर के हुन्छ अरे बुवा?
सिरी, अघि मैले भन्ने त।
सिरी हुन्छ है। अनि काठमाडौँमा कतिवटा काठमाडौँ छ अरे बुवा?
अघि भने त तिनवटा, ललितपुर, भक्तपुर, काठमाडौँ।
ललितपुर,
भक्तपुर, काठमाडौँ।
भक्तपुर, काठमाडौँ, तिनवटा हुन्छ है बुवा। अनि अरू केही कमेडी गर्न आउँछ बुवा?
के अरू त आउँदैन त मलाई त।
त्यस्तो केही आउँदैन पुरानो, त्यस्तै हाजिर जवाफमा आउने कुराहरू केही आउँदैन त्यस्तो कमेडी खालको?
हाजिर जवाफमा? हाजिर जवाफमा भनेको जस्तै अब एउटा तपाईँलाई म भन्छु है। अब हाजिर जवाफमा जस्तै तपाईँलाई पनि थाहा होला, तपाईँ पनि पढेको मान्छे होइन, म त अलिकति हल्का मात्रै पढेको मान्छे, म सानोमा टुरा भएको मान्छे होइन।
हजुर। हजुर।
सबैभन्दा अब हाजिरमा जवाफमा भन्छ, जन्मेको 1000 वर्ष बाँचेर ठ्याक्कै मर्ने के हो तपाईँलाई थाहा छ?
थाहा छैन बुवा।
त्यो गिद्ध हो।
गिद्ध?
गिद्ध। जस्तै सिना खान आउँछ नि, ठुलो ठुलो, त्यो गिद्ध हो।
हजुर। हजुर। हजुर।
त्यो मूल्याङ्कन गरिराख्नुहोस्, ख्याल राख्ने।
फेरि एकचोटि भन्नु बुवा।
जन्मेर ठ्याक्कै 1000 वर्ष पुगेपछि ठ्याक्कै 1000 वर्षपछि मर्ने चाहिँ गिद्ध हो।
बुवा, धन्यवाद। केही भन्न चाहनुहुन्छ बुवा अन्त्यमा?
त्यति नै हो।
हस्, धन्यवाद बुवा।